नमस्कार, म दिवस रिजाल। म आज एमसिसीको बारेमा केही भन्न गइरहेछु। एमसिसीले हामी नेपाली र हाम्रो नेपाललाई कति फाइदा हुन्छ, यसले हाम्रो देशमा कति विकास गर्छ र कति विकास घाटा हुन्छ हामीहरूलाई भन्ने कुरा म केही दुई चार शब्द भन्न गइरहेछु। यसले हामी नेपालीलाई भन्दा पनि भारत र अमेरिकालाई एकदमै ज्यादा फाइदा हुने देखिन्छ। हाम्रो के अरे 300 किलोमिटरको राष्ट्रिय प्रसारण लाइनलाई सुधार गर्ने, हाइड्रो पावर डेभलपमेन्ट गर्ने र के अरे हाम्रो बुटवलबाट भारतको गोरखपुरसम्म लाइन प्रसारण लाइन जोड्ने भनेर भनेको छ यसमा। र भारतलाई हाम्रो नेपालको विभिन्न हाइड्रो पावरबाट उत्पादन भएका विद्युतहरू चाहिँ भारतको विभिन्न सहरहरूमा जानेछ र एमसिसीको कानुन हाम्रो देशमा लागू नभएपछि हाम्रो संविधान र हाम्रो कानुन र नेपाली हित विपरीत भइरहेको छ। हाम्रो कानुन लागू नभएपछि भनेको एमसिसीले जतिखेर पनि जति रुपियाँ पनि भारतलाई विद्युत बेच्न सक्छ। 1 रुपियाँ युनिट होस् या 2 रुपियाँ युनिट, 5 रुपियाँ युनिट, जति युनिटले भए पनि भारतलाई सित्थैमा पनि दिन सक्छ यो विद्युत, उसको कानुन लागू भएपछि। यो त विद्युत प्रसारण लाइनमा भयो। अब विद्युत प्रसारण लाइनमा कति जग्गा खर्च हुन्छ, जग्गा हाम्रो नेपालको कति भूमि चाहिँ त्यसले ओगट्छ हाइड्रो पावर डेभलपमेन्ट गर्दा। कम्तीमा पनि एउटा हाइड्रो पावरको एउटा पोल गाड्नको लागि कम्तीमा नि 60 देखि 80 फुटको एरिया चाहिन्छ। यसको लागि भनेको निकै एरिया चाहिन्छ। यसको हाइड्रो पावरको मुनि पर्ने सबै जमिन उसको हुन्छ। हाइड्रो पावरका तारहरू जति भागमा कुद्छ त्यति भाग चाहिँ एमसिसीको हुनेछ। र एमसिसी त्यो क्षेत्रमा कति हाम्रो खनिज पदार्थहरू छ, नेपालमा कति खनिज पदार्थहरू छ, जस्तै युरेनियम, सुन, चाँदी, के अरे कपरहरू भयो, विभिन्न प्रकारका खनिज पदार्थहरू चाहिँ हाम्रो देशमा भरपुर मात्रामा छ। र यो 300 किलोमिटरको हाइड्रो पावर लाइनमा हाम्रो देशको हाइड्रो पावर लाइन डेभलपमेन्ट गर्ने भनेको छ। यो 300 किलोमिटर भनेको छ। 300 किलोमिटरभित्र कति खनिज पदार्थहरू छ यसको हाम्रो सरकारले चेक जाँच गर्नुपर्छ। यसमा छ भने खनिज पदार्थहरू छ भने त्यो सबै नेपाल सरकारको हुनुपर्छ र छैन भने त अब ठिकै छ होइन। र यसमा अब बाटो प्रसारण लाइन मात्रै नभएर बाटो पनि डेभलपमेन्ट गर्ने भनेको छ सरकारले। बाटो पनि अब एमसिसीले बाटो पनि करिब 70 किलोमिटरभन्दा लामो बाटो पनि डेभलप गर्ने भनेको छ। यसलाई रिपेयरिङ भएका बाटोहरूलाई रिपेयरिङ पनि गर्ने भनेको छ। यो बाटोमा चाहिँ अब कति खनिज पदार्थहरू छ, बाटोको एरियाले कति, अब कति फुटको बाटो खनिन्छ, कति मिटरको बाटो खनिन्छ, त्यो भित्र कति खनिज पदार्थहरू छ। हाम्रो अब विभिन्न प्रकारका खनिज पदार्थहरू छ नेपालमा। युरेनियम एकदमै मात्रामा धेर छ नेपालमा। त्यसकै लागि पनि भारत र अमेरिकाको उयो रणनीति हुनसक्छ यो। र हाम्रो देशमा यो चाहिँ हामी नेपालीहरूले अध्ययन गरेकै छैनौँ क्या। हामीहरूले चाहिँ हाम्रो देशमा कति खनिज पदार्थ छ, एमसिसीले ओगट्ने जमिनमा कति खनिज पदार्थ छ भनेर हामीहरूले त्यसको अनुगमन नै गरेको छैन, हामीहरूले रिसर्चै गरेको छैन त्यो बारेमा। हामी काठमाडौँमा अब बानेश्वरमा उफ्रिन्छौँ मात्रै, त्यसको उफ्रिएर मात्रै चाहिँ केही पनि हुँदैन साथीहरू। अब कि यिनीहरूलाई मार्नुपर्छ, यी हाम्रो देशका नेताहरूलाई मारो भने अब मारेर नयाँ शासन सत्ता चलायो आउने पुस्ताले, अब हाम्रो न्यू जेनेरेसनले सरकार चलायो, देश चलायो भने बेग्लै कुरो हो। तर यिनीहरूले भनेको चाहिँ देशलाई जहिले पनि घाटै गर्ने काम गरेका छन्। अब विभिन्न हाम्रो कोशी सम्झौता भयो, महाकाली सम्झौता, टनकपुर सम्झौता, विभिन्न सम्झौताहरूमा जहिले पनि हामीहरूलाई घाटै भएको छ। हामी नेपाली जनताहरूलाई जहिले पनि घाटै भएको छ। अन्तर्राष्ट्रिय स्तरमा हामीहरूलाई जहिले पनि घाटै भएको छ। त्यसैले एमसिसी लागू भइसकेपछि अब हामीमा खतरा धेरै नै हुन्छ। अब भारतमा विद्युत बेचिसकेपछि भनेको भारतबाट अब यो विद्युत प्रसारण लाइनमा चाहिँ इन्टरनेट कनेक्ट पनि त हुनसक्छ भोलिको दिनमा। इन्टरनेट कनेक्ट त्यही बिजुली राष्ट्रिय प्रसारण लाइनमै इन्टरनेट कनेक्ट गरेर हाम्रो नेपालको विभिन्न प्रोग्रामहरू चाहिँ भारतमा बसेर अमेरिकाले सर्च गर्न सक्छ। यसको लागि अब चाइना त अब भारतको पनि दुश्मन, अमेरिकाको पनि दुश्मन भयो। अब चाइनालाई घेर्नकै निम्ति भए पनि हाम्रो राष्ट्रिय प्रसारण लाइनमा इन्टरनेट कनेक्ट गर्यो, केही कदम इन्टरनेट कनेक्ट गर्यो भने सजिलो हुन्छ। अहिलेको फाइबर यो बिजुलीको तारहरू सब एडभान्स छ, यसमा इन्टरनेट कनेक्ट हुँदैन भन्न मिल्दैन। र इन्टरनेट कनेक्ट भइसकेपछि भनेको हाम्रो विभिन्न सफ्टवेयर, हामी अब कम्प्युटर त एकदम चलाउने मान्छे, अब नेपालमा कम्प्युटर बिना अहिले कुनै पनि कल कारखाना होस् या कुनै कम्पनी होस् या कुनै सरकारी कार्यालयहरू, यो चाहिँ इन्टरनेट बिना चल्दैन। र हाम्रो अब इन्टरनेट चाहिँ हाम्रो विद्युत प्रसारण राष्ट्रिय प्रसारण लाइनमै कनेक्ट भयो भने, अमेरिकाले भारतमा बसेर यसो गर्यो भने हाम्रो देशको सम्प्रभुता, राष्ट्रियता, राष्ट्रिय अखण्डताहरूमा धेरै नै क्षति पुग्नेछ। अब चाइनालाई घेराउ गर्नको निमित्त भए पनि भारत र अमेरिकाको यो षड्यन्त्र हो। र यसबाट हामीलाई फाइदा भनेको केही पनि हुने छैन। फाइदा देखिने भनेको, हेर्दा देखिने फाइदा भनेको नेपालमा 300 किलोमिटरको राष्ट्रिय प्रसारण लाइन डेभलप चाहिँ हुन्छ, बाटो बनिन्छ। अब एमसिसीको कानुनै हामी नेपालको संविधानै उसले नमानेपछि, नेपालको कानुनै उसले नमानेपछि भनेको भोलि उसले खनेको बाटोमा हामी नेपालीलाई हिँड्न पनि त नदेला, हिँड्न दिँदैन भन्ने पनि त हुन्छ। हामीहरूलाई अब अहिले पो हामी के अरे स्वतन्त्र छौँ, हामी के अरे खुला घुम्न पाएको छौँ। भोलि उसले खनेको बाटोमा मैले खनेको मेरो कानुन लाग्छ यहाँ, तँ हिँड्न पाउँदैनस् पनि त भन्न सक्छ। उसले विकास गरेको एमसिसी परियोजना 5 वर्षमा सक्ने भनेको छ, तर उसको अधिकार भनेको चाहिँ त्यहाँ जहिले तहिले लागु हुने, जहिले तहिले लागु हुने भनेको छ कानुन चाहिँ। अमेरिकाको कानुन जहिले तहिले नेपालमा लागु हुने एमसिसीको माध्यमबाट। भनेपछि भोलि उसले विद्युत भारतलाई जतिसुकै युनिटले पनि बेच्न सक्छ, सित्थैमा पनि दिन सक्छ। अहिले हामीसँग भारतसँग विद्युत किनबेच हुन्छ, हाम्रो के अरे आपूर्ति हामीलाई चाहियो भने भारतबाट लिन्छौँ, हामीहरूलाई धेर भयो भने भारतसँग बेच्छौँ विद्युत। तर भोलि एमसिसी लागु भइसकेपछि हाम्रो नेपालमा हामी नेपालीले उत्पादन गरेको विद्युत भारतको बजारमा बिक्दैन, किनकि एमसिसीले विद्युत डाइरेक्ट भारतलाई बेच्छ। एमसिसीको बाट बनिने उत्पादन भएका विद्युतहरू सब डाइरेक्ट भारतलाई बेच्छ। बुटवल हुँदै गोरखपुर प्रसारण लाइनमा जोड्ने भनेको छ। त्यस कारणले भोलि भारतलाई जतिसुकै युनिटमा पनि बेच्न सक्छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ युनिटले बेच्न सक्छ, सित्थैमा पनि दिन सक्छ। त्यस कारणले चाहिँ हामीहरूले यो सम्झौता गर्न हुँदैन। संशोधन भयो, संशोधन गरेर केही बुँदाहरू सच्याएर पास गरियो भने यो नेपालको हितकै लागि हुन्छ, नेपाल र नेपाली जनताको हितकै लागि हुन्छ यो एमसिसी। तर एमसिसीलाई यत्तिकै हुबहु पारित गर्नु भनेको, हाम्रो सरकारले पारित गर्नु, हाम्रो क्याबिनेटले पारित गर्नु भनेको चाहिँ हामी देश र हाम्रो देश र हामी नेपालीहरूलाई निकै नै घातक हुनेछ। र एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि आइपिएसको अङ्ग हो कि होइन भनेर भन्दै गर्दाखेरि, हामीहरूले यो भन्दै गर्दाखेरि हाम्रो देशमा चाहिँ होइन, हाम्रो ठुला नेताहरूले होइन, आइपिएसको अङ्ग होइन, यो अमेरिकाले स्पष्ट गर्दैछ। तपाईँ गुगलमा सर्च गर्न सक्नुहुन्छ आइपिएसको अङ्ग हो कि होइन एमसिसी र आइपिएसको इन्डो पेसिफिक रणनीतिमा एमसिसी छ कि छैन भन्ने कुरा तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ र गुगलमा स्पष्ट देखाइदिन्छ इन्डो पेसिफिक यसमा के अरे इन्डो पेसिफिक रणनीतिमा एमसिसी र इन्डो पेसिफिक उस्तै हो। आइपिएस भनेको इन्डो पेसिफिक रणनीतिमा सैन्य रणनीति हुन्छ, सैन्य शासन हुन्छ। यो चाहिँ विभिन्न ठुला शक्ति राष्ट्रहरूलाई अमेरिकाले घेर्ने एउटा षड्यन्त्र हो। विभिन्न देशमा लागू भएको छ। एमसिसी लागू भएका इराक, कुवेत जस्ता विभिन्न देशमा, विभिन्न कुवेतमा त सायद छैन होला, यो मैले उयो गरेको छुइनँ। इराकहरूमा हेर्नुहोस् तपाईँ, विभिन्न देशमा यो 66वटा देशमा लागू गर्न खोजिएकोमा जम्मा 13वटा देशमा लागू भए जस्तो भएको छ। तर पनि 13वटा देशमा यसले मान्यता पाइसकेको छैन, 13वटा देशमा मान्यता पाएको छैन एमसिसीले। जम्मा 46वटा देशमा लागू गर्ने भनेर अमेरिकाले पहिलो रणनीति 2004मा यसलाई स्थापना गरेको थियो। र यो हामीले एमसिसी पास गरिएनौँ भने अफगानिस्तान, इराक जस्ता विभिन्न अहिले विभिन्न देशमा जहाँ पनि अमेरिका गएको छ त्यहाँनिर ध्वंसै मात्र भएको छ, त्यहाँ विकासभन्दा धेर विनाश भएको छ। अहिले युक्रेनमा हेर्न सक्नुहुन्छ तपाईँ, युक्रेनलाई उल्कायो उल्कायो उल्काएर अहिले के अरे रुस विरुद्ध उल्कायो उल्कायो, रुससँग लड त लड, हामी छौँ, हाम्रो संस्था छ, अब नेटो भनेको नेटो छ हामीसँग, त नेटोको सदस्य हो, तँलाई हामी बचाउँछौँ, रुससँग युद्ध गर्न हामी सघाउँछौँ भन्यो। अहिले हेर्न सक्नुहुन्छ युक्रेनमा हाम्रा 200 भन्दा बेसी नेपालीहरू पनि फँसिरहेका छन्। र युक्रेनमा अहिले अमेरिकाले देखाएको एउटा के अरे देखाएको यो चाहिँ एउटा नराम्रो खेल हो।
र यस्तै हुन्छ हाम्रो देशमा पनि। एमसिसी लागू भइसकेपछि उसका सेनाहरू आउँछन् भन्ने हुँदै हुँदैन। अब हाम्रो देशमा सेना ल्याउँछै ल्याउँछ, एमसिसी लागू भएपछि सेना जसरी भए पनि अमेरिकाले ल्याउँछ, किनकि हामीहरूले अगाडि नै एमसिसी पास गरेको थियौँ भने ल्याउँथ्यो ल्याउँदैन त्यो थाहा भएन। तर अहिले भनेको चाहिँ एमसिसी लागू भयो भने अब यही हालतमा एमसिसी लागू भयो भने चाहिँ नेपालमा सैन्य शासन लागू गर्छ। किन भन्नुहुन्छ भने अब हामीसँग अगाडि नै भएको थियो भने एमसिसीको बारेमा यत्रो दङ्गा फसाद पनि हुँदैन थियो, चिन र अमेरिकाको वार पनि चल्दैन थियो। यसमा इन्डिया, अब इन्डियालाई त फाइदा हुन्छ। इन्डियाको न्युज हेर्न सक्नुहुन्छ, बिबिसी हिन्दीले तपाईँलाई स्पष्ट भनिरहेको छ यसले नेपाललाई भन्दा भारतलाई फाइदा हुन्छ भनेर। अनि चिनले अब विरोध गरिरहेको छ यसलाई, चिनले पनि विरोध गरिरहेको छ र पाकिस्तानले पनि नेपालमा एमसिसी लागू नगर भनेर भनिरहेको छ। विश्वका धेरै देशहरूले नेपालमा एमसिसी लागू नहोस् भन्ने नै चाहेका छन् र हामी नेपालीले पनि यसलाई लागू हुन दिनु हुँदैन। हस् त, नमस्ते।